तालिका रिता राई रारा हुन्। त्यसैगरी आजको ऐतिहासिक कार्यक्रम किराँत राई बान्तावा खिम, किराँत राई बान्तावा भाषिक संस्था किराँत राई बान्तावा खिमको विभिन्न पाछा उपपाछाहरू को पहिलो भेलाका प्रमुख अतिथि किराँत राई यायोखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष तिलक याम्फु राईज्यू, त्यसैगरी आजको विशेष अतिथि किराँत राई यायोखाका केन्द्रीय सदस्य साथै किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिका सल्लाहकार कमला राईज्यू, त्यसैगरी पूर्व बान्तावा खिमका केन्द्रीय सचिव तथा बुद्धिजीवी श्रीसिसा राईज्यू, त्यसैगरी बान्तावा भाषाविद निराजन राई बतासज्यू, साथसाथै किराँत राई बान्तावा खिमका केन्द्रीय सदस्य तथा पदाधिकारीज्यूहरू लगायत बान्तावा भाषी अन्तर्गतका पाछा उपपाछाबाट पाल्नुभएका प्रतिनिधि लगायत पाछाहरूमा म व्यक्तिगत ज्ञान किराँती साथै किराँत राई बान्तावा खिम केन्द्रीय कार्य समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक सेवा तथा जय किराँत टक्राउन चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, आज निश्चय नै मलाई लाग्छ किराँत राई बान्तावा खिम एउटा भाषिक संस्था हो। भाषिक संस्थाले आज हामीले यो पहिलो भेला, ऐतिहासिक भेलाको हामीले अभ्यास गरिरहेका छौँ। हामी यस बान्तावा खिम मेरो नेतृत्वमा आइसकेपछि 2075 सालमा मैले बान्तावा खिममा नेतृत्व गर्न आएको थिएँ। त्यसपछि हाम्रो टिम बान्तावा खिमले धेरै उत्तर चढाव कार्यहरूदेखि हरेक समस्याहरू झेल्दै अगाडि बढाइरहेका छौँ। कामको सन्दर्भमा हरेक उपलब्धिहरू पनि हासिल गर्दै गइरहेका छौँ। निश्चय नै भन्नुपर्दा यो बान्तावा खिम, किराँत राई बान्तावा खिम भन्ने हाम्रो संस्था चाहिँ जिरो लेभलमा थियो। मेरो भन्नुपर्दा मैले भेट्दाखेरि विगतमा काम गर्नुभयो, तर बीचबीचमा अब निरन्तरता नदिँदाखेरि यो संस्था निकै नै धराशायमा गइसकेको अवस्था रहेछ भन्ने मैले बुझेँ। त्यसपछि यही बीचमा 4-5 वर्षको अन्तरालमा कुद्दा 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 काठमाडौँ कहिले कहिले ताप्लेजुङ पाँचथर इलाम विभिन्न काम गर्दै गर्दा सङ्गठन बनाउँदै हिँड्दा आज मौका बल्ल जुडेको छ। फास्ट ट्र्याकबाट अगाडि बढिरहेका छौँ। म जहिले पनि फास्ट ट्र्याकबाट जान्छु। भोलि के गर्नुपर्ने आज तयार गर्दै एक महिना अगाडि कार्यक्रमको तर्जुमा कहिले पनि गर्दिनँ म। दुई तिन दिन अगाडि विभिन्न मन्त्रालयमा भेटघाट गर्न जानुपर्ने हुन्छ। विभिन्न बजेट माग्ने सिडिसी मन्त्रीको समय पनि हुँदैन। कतिखेर कहाँ हुन्छन्, सांसद कहाँ हुन्छन्, लु भोलि फुर्सद छ यो बेला आउनुहुन्छ तयार गर्नु परेन। महिना दिन त मन्त्रीले पर्खिँदैन, अगाडि त टाइम दिएको त निश्चित हुँदैन। त्यसकारणले म यहाँहरूलाई भन्न चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू माझमा यो पाछाहरू बीचमा, बान्ताहरूको बीचमा, बान्तावा भाषीहरूको बीचमा हामी सबै पुग्न सकेन होला हामीले, तर पनि जिल्ला वाइज हामीले सङ्गठन बनाएका छौँ। अब केन्द्रीय अध्यक्ष वडामा सबै ठाउँमा पुग्न सक्दैन, अभ्यास त गर्ने हो, टोलमा पनि पुग्ने, तर पनि सम्भव हुँदो रहेछ। जिल्लाहरू बनायौँ, जिल्लाले गर्नु पर्यो, यसको तहगत हुन्छ, चेन अफ कमान्ड हुन्छ, हरेक ठाउँमा भाग भागमा काम गर्यो भने, पार्ट पार्टमा हामी मिलेर काम गर्यो भने शरीर एउटा टाउको हुन्छ, एउटा हातहरू औँलाहरू चल्यो भने न संस्था छिट्टो उपलब्धि हुने हो, प्रगति हुने हो। यहाँ अघि कुरा उठिरहेको छ, हाम्रोमा त बान्तावा खिम झापामा त सुनेकै छैनौँ। हो, यसरी नै छ, सुनेको छैन कति ठाउँमा। जिल्ला कार्य समिति गठन गरेपछि नगर कार्य समिति मोटामोटी केन्द्रले लाएको सन्देशहरू पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। र बान्तावा खिम एउटा भाषिक संस्था भएकोले बान्तावा खिम सम्पूर्ण पाछा उपपाछाहरूको एउटा मूल संस्था नै हो भन्ने मलाई लाग्छ। यो दुई मत छैन। यस बीचमा 340वटा पाछाको उपपाछाको नाम अरू पाछीय संस्थाहरूले खोजेर लेखिसकेका छ। ताम्लाहाङ वंशले पनि लेखिसकेको रहेछ। बुङ्गुवाखा मासिकले 335वटा कति लेखिसकेका छ। अझै नयाँहरू सङ्गठन बनाउँदै गर्दा भेट्ने क्रम जारी छ। त्यसकारणले आज ढिलै भए पनि लामो समयपछि हामीले अभ्यास गरिरहेका छौँ। त्यो 340 400 देखि माथि 440 पाछाहरू हामीले सबैले खोज्ने तपाईँ हाम्रो दायित्व हो, जिम्मा हो, तपाईँ हामीले सबैको कर्तव्य हो। एकले अर्कालाई पाछाले पाछालाई पहिलाउन सक्छ, बान्तावा खिमले पाछालाई, पाछाले पाछालाई पहिलाउन सक्छ। त्यसकारणले यायोखाबाट त्यति पारो लाग्दैन। यायोखाले एकाध थाहा होला, यायोखामा 26 भाषिकको नेतृत्व त्यहाँ हामीले प्रतिनिधि छ। त्यसपछि त्यसको भातृ सङ्गठनहरू छन्, सुम्निमा सङ्घ, कलाकार सङ्घ, विद्यार्थी सङ्घ या राईहरूको छ। यी कुराहरूमा हामीले नै सबैले चासो गरेर लिएर आउने हो। हामी नपुग्न सक्छौँ। मिडियाबाट हामीले फालेको लगभग 15-20 दिनदेखि फाल्यौँ। हामी पनि त सन्चोसँग बस्यो होला, होइन? अब एकले अर्कालाई पहल गर्नुहोस्, एकले अर्कालाई पास गर्नुहोस् भन्यौँ। धन्न यति त आइयो, यो भित्र कति पाछा हामी प्रतिनिधि भएर आएको छौँ त्यो पनि तपाईँहरू खुलाउनु हुनेछ। सकभर एउटा पाछामा 3-4 जना पनि होला। हामीले अध्यक्ष र सचिवले अनिवार्य अथवा तोकिएको प्रतिनिधि पठाउन हुन भनेर अनुरोध गरेका छौँ। यहाँ विषयवस्तुहरू भरे उठ्छ, यहाँले त्यहाँ पुगेका जिम्मेवारीहरू तपाईँले पाछामा लगेर बैठक बसालेर पारित गराउनु हुनेछ भन्ने म अनुरोध गर्छु। तपाईँ प्रतिनिधिले पुर्याउनु हुनेछ। यहाँ हुन्छन् कति निर्णयहरू, अधिकांश प्रगति र एकताको कुरै छ। ती कुराहरू तपाईँले आफ्नो पाछामा लगेर चाहिँ सन्देश लिएर गएर बैठक बसालेर अध्यक्ष र सचिवले पठाएको मान्छेले सन्देश लिएर गएपछि नियम बमोजिम नै त्यो पारित पक्कै पनि गराउनुहुन्छ। म थिइनँ भन्ने कुरा नहोस् भन्ने म भन्न चाहन्छु। र म भाषाको कुरामा अलिकति म यहाँ जान्छु। भाषा बिनाको मानिस वा कुनै समुदाय हुँदैन। भले हामी बान्तावा हौँ, तर बान्तावा भाषा नआउन सक्छ। आमा बुवाले नबोलेको कारणले त्यो चाहिँ उसको छोराछोरी नाति पनातिको दोष होइन। घरमा आमा बुवाले बोल्यो भने सुनेर छोरा नातिले सिक्ने हुन्। तैपनि नजाने पनि बान्तावा हो। अब भाषा जीवित हुनुपर्छ भन्ने लाग्छ। त्यसकारणले भाषा हरायो भने जाति हराउँछ। भाषा बिनाको त जाति हुँदैन, समुदाय हुँदैन, व्यक्ति पनि हुँदैन। यो एउटा कुरा रह्यो। धर्म परिवर्तनको कुरा म राख्छु यहाँलाई। दिन दिनानुदिन धर्म परिवर्तन भइरहेछ राई यो चाहिँ आदिवासी जनजाति समुदायमा। धर्म परिवर्तन गर्नु भनेको जाति त्यागेर हिँड्नु हो। जातिमा तीनटा आधार छ हुने आधारहरू, एउटा भाषा, एउटा धर्म अनि संस्कृति। भाषा बिनाको जाति हुँदैन, मैले भनिसके।
धर्ममा हामी तीन चुला पुज्छौँ, तीन चुलामा माग गर्छौँ। तीन चुला पनि राईको एउटा प्रतीक हो। संस्कृति अन्तर्गत संस्कारहरू पर्छ। हाम्रो उधौली उभौली, त्यो साकेन्वा साकेला आदि छन्, ती हाम्रा संस्कृतिहरू हुन्। संस्कृति बिनाको पनि जाति हुँदैन। यो स्पष्ट हामीले बुझ्नुपर्ने कुरा चाहिँ जरुरी छ। त्यस सन्दर्भमा हामी अब जातिबाट अलग हुने कि जातिबाट हराउने कि हामी जातिलाई संरक्षण गर्ने भन्ने कुरा रह्यो। र मेरो सरसर्ती कुराहरू यहाँ कार्य प्रस्तावहरू म तपाईहरूमाझ राख्न चाहन्छु। किराँत राई बान्ता भाषी अन्तर्गत सम्पूर्ण पाछा उपपाछाहरूले किराँत राई बान्तावा खिममा आबद्ध भई छाता सङ्गठनको रूपमा मान्ने सम्बन्धमा मैले राखेको छु बान्तावा खिमलाई। बान्तावा भाषीहरूले भाषिक संस्थालाई हामीले प्रमुख चाहिँ मुख्य छाता सङ्गठनको हामीले मानेनौँ भने कसले मान्ने? किराँत र यायोखा 26 भाषिक र कलाकार सङ्घ, विद्यार्थी सङ्घ, सुम्निमा सङ्घले अहिले छाता सङ्गठनको रूपमा मानिरहेको अवस्थामा बान्तावा खिम एउटा बान्तावा पुर्खा हो, एउटा भाषा हो। पुर्खालाई पुर्खा अगाडि कि नाति अगाडि भन्ने कुरामा आउँछ। त्यसकारणले पुर्खा पुर्खै हो, त्यो मूल घर। यसलाई हामीले किराँत राई बान्तावा खिममा हामी एडजस्ट भएर हामी सहकार्य गरेर एक भएर बढ्यौँ भने हामी ठुलो शक्तिको रूपमा अगाडि बढ्न सक्छौँ। हामी एक्लै एक्लै पाछा बोक्दै हिँड्ने हो भने म पनि कामदुङ हो, जम्मा लगभग 100 घर पनि पुग्दैन मेरो कामदुङ पाछा। त्यो एक्लै बोक्यो भने अल्पसङ्ख्यकमा भोलि नजाला भन्न सकिन्न राउते जत्रो। मैले के भनिरहेको छु भने आफ्नो कामदुङ पाछालाई मेरैबाट उदाहरण सकभर राज्यमा दर्ता नगर, झन्झट छ। दर्ता गरेपछि भवन बनाउनु पर्ला, तपाईँको चाहिँ अरू राज्यमा चार चार तहमा कर तिर्नुपर्छ, वर्ष पछिको अडिट हुन्छ, त्यसमा अडिट गर्नुपर्छ, 10-12 हजार लाग्छ। तपाईँको प्रतिवेदन लेख्नसम्म हाम्रो कतिपयको चेतना उक्सिसकेको छैन। अब तपाईँको के अरे साधारण सभा सम्मेलन गरिरहनु पर्छ। यहाँ बान्तावाले भेला गरेको भन्दा त मैले एउटा पाछाको बढी भेलामा मैले जनसङ्ख्या देखेको छु। यो मेरै मात्र, यो मात्र हो, मेरो बान्ताजी होइन, बान्ताभाषी होइन भन्ने खालको हामी कुरा गर्छौँ। राज्यमा हामी एक ढिक्क भएर अगाडि बढ्यौँ भने हाम्रो हक अधिकारहरू सुनिश्चित हुन्छन्। होइन रहेछ भने अहिले राज्यमा चाहिरहेको ब्राह्मणवादी समाजले के चाहेछ भने यति यति चोक्टा चोक्टा अरू धर्म पनि खडा गरिदिने, अरू चाहिँ पाछा पनि अलिकति बजेट दिएछ गर्ने, एक्लै बोकाएपछि कुम्लो बोकाएपछि ठुलो शक्ति कहाँबाट भयो? अहिले यति उत्पीडनमा परेको छ बान्तावाहरू। 26 भाषिक राईहरूमा एउटा राईको भाषा पनि राज्यको चाहिँ प्रदेश एकमा सरकारी कामकाजी भाषामा परेको छैन। यो 2058 को जनगणनामा तपाईँको आधाभन्दा राईको 6 लाख जनसङ्ख्यामा 3,71,000 बान्ता भाषीको तपाईँको चाहिँ वक्ताहरू देखेको थियो। 2068मा आउँदाखेरि झरेछ खल्लपै 1,71,000मा कतिमा आयो, 1,31,000 कतिमा आयो। त्यसपछि अहिले धेरै बल गर्दाखेरि 1,38,000मा न्यूनतम 2,50,000 चाहिन्छ लगभग त्यति। त्योभन्दा अगाडि देखेको अनुसार त धेरै नै छौँ नि त। त्यो कारणले राज्यको भूमिका यहाँ चाहिँ कसो भइरहेछ भने राईहरू कुनै हामीले किराँत स्वायत्त राज्य किराँत प्रदेश मागिरहँदा 26 भाषिक राईहरूमा त एउटै सरकारी कामकाजी भाषामा नपर्दा पनि त तपाईँको लाजामर्दो त होला नि। यहाँ के के लेख्छौँ, लेख्ने बेलामा तपाईँको मातृभाषा के हो भन्दा बान्तावा लेख्नु पर्दैन, राई भाषा लेखेछ। राई भाषा भन्ने कहाँ छ ल भन्नुहोस् तपाईँहरू। राई भाषा त भित्र त धेरै पर्छन्। त्यसकारणले चामलिङ हो कि लोहोरो हो कि डुमी हो कि आतपरिया कोही हो कि साम्बाङ हो कि बाइङ, के भाषा त गोलमटोल त भयो नि त।
त्यसैले बान्तावाको एक नम्बर प्रदेशमा सरकारी कामकाजी भाषामा नि पढ्न सकेन। तपाईँ हामी अहिले मैले भन्दै गर्दा तपाईँ हामी संस्था चलाउने हैसियतमा पनि अहिलेसम्म पुगिसकेको अवस्था रहेनछ भन्ने पनि मेरो धेरै अनुमान गरिरहेको छु। त्यो अवस्थामा तपाईँ हाम्रो 50-60 जना घर, तपाईँको चाहिँ 100 पनि घर नभएको धुरीको तपाईँको एउटा सङ्गठन केन्द्र बनाएर तपाईँको त्यहाँनिर के हुन्छ भने पहिलो कुरा दक्ष पनि नभेटिँदो रहेछ। के हुन्छ भने त्यो प्रतिवेदन लेख्ने, तपाईँको यो चाहिँ साधारण सभा गर्ने आदि कुरा। त्यसकारणले तपाईँहरूलाई फेरि अनिवार्य चाहिँ हामीले गर्न खोजेका चाहिँ होइन। अब एउटा निर्णय गरेर जाने, दर्ता जति पनि भए अलिक शक्तिशाली अब धेरै ठुलो हिस्सामा रुङमाङहरूको छ, बाँकी उपरान्त दिनमा त्यस्तो झन्झटमा नफसौँ। 11 करोड 32 लाखको परियोजनाको यहाँ किराँत राई बान्तावा खिम बनिरहँदा कतिजना चाहिँ यहाँ कति पाछा चाहिँ आउन सक्छ। बान्तावा खिममा 18-20 बाइकको कोठाहरू छन्, 10वटा दराज राख्यो भने 10 पाछाको त्यहाँ हुन्छ। सामूहिक कार्यालयको रूपमा यसलाई स्वीकारेर एक ढिक्क बनाएर जाउँ। त्यहाँ भाषा पनि सिक्न मिल्यो, यति पोका पोका बोकेर हिँड्ने पनि भइएन, त्यहाँ जुट्यौँ पनि होइन। अब तपाईँको यत्रो यहाँ कसको लागि दुःख गरेको छ? बान्ता भाषीको लागि। हामीले यति यति बोक्दै हिँड्दा फाल्टो फाल्टो। अब तपाईँ भवन निर्माण गर्नुहोस् ल 440 पाछाले, त्यो बेलासम्म राईहरू धेरै दुःख दिएपछि धर्म परिवर्तन गरेन नै हामीलाई भन्यो। अहिले कुरा आइरहेछ, यायोखाले नि मागेको छ, उता सुम्निमा सङ्घले नि मागेको छ, बान्तावाले नि मागेको छ, अरू पाछा। अब कामदुङले मैले भवन बनाउन थालेँ, गाउँपालिकाले 3 लाख दिएला, अलिकति त्यो चारो फाल्ला। अब भवन बनाउन त 50 लाखदेखि त कम लाग्दैन, 50 लाख पनि हुँदैन नि। एउटा 4 कोठा घर सानो एक्लै अब घर बस्नलाई त 50 लाखदेखि माथि लाग्छ भने करोडदेखि माथि जान्छ होइन, ल 2-2.5 करोड। त्यस कारणले मैले सजिलोको लागि भन्न खोजेको चाहिँ अब अलिकति एक ढिक्का हुन आउने गरी बान्तावा खिममा सहज तरिकाले धेरै दुःख पनि नपाइने, धेरै राईहरूमा खरानी पनि हामी नहुने, त्यो कारणले बान्तावा खिमको दर्ता पनि यहाँले चलाउन सक्नुहुन्छ। किराँत राई बान्तावा कामरुङ समाज भन्नेले अब त्यहाँ चाहिँ लेखेपछि तपाईँको सुम्निमा सङ्घले जग्गा खरिद गर्दा किराँत राई विद्यार्थी सङ्घले यायोखाको दर्ता नम्बर चलाएको थिएन, त्यस्तै त हो त। बान्तावा खिमको अरूले हाम्रो भाद्रे सङ्गठन भएपछि इन्भल्भ भएपछि त पाइहाल्ला होइन, यायोखामा त्यसरी पनि चलिरहेछ। त्यो अभ्यास गरौँ भन्ने हिसाबले हामीले चाहिँ तपाईँलाई यहाँ निम्ताएको हो। र अब धेरै कुराहरू छन् यहाँ, बोपी सोहन यो आदि कुराहरू संस्कृतिको विषयमा यहाँ पूर्व प्रधानाध्यापक भक्त सरले राख्नुहुन्छ। र अहिले इटहरीमा हामीले 11 करोड 32 लाखको परियोजनामा हामीले 4वटा घरहरू निर्माण हुने डिपिआर तयार गरेर गएको छौँ। एउटा बहुद्देश्य सांस्कृतिक सङ्ग्रहालय तथा किराँत राई बान्तावा खिम केन्द्रीय कार्यालय लगभग 5.5 देखि 6 करोडको अहिले सुरु भइरहेछ। डिपिसी लेभलमा आएको छ लगभग 1.25 करोड त्यो डिपिसी लेभल डिपिआर र तपाईँको चाहिँ सोइल टेस्टहरू गरेर त्यति लागेको छ। ठुलै अघि 5-6 जना साथीहरूसँग गएर हेऱ्यौँ, उहाँलाई राम्रो लाग्यो भनेर भन्नुभयो। अनि दुईटा माङखिम छ, सासानो माङखिम छ। अब जति पनि इटहरी मोरङतिर झरिगएका छन्, गाउँबाट धर्म परिवर्तन गरिसकेका छैन भने, 5 धुर 6 धुर लिएर बसेका छ भने एउटा प्रावधान बनाउने बान्तावाले एउटा चाहिँ हामी ल्याउँछौँ। त्यो दायरामा रहेर उसले माग पनि गर्न पाउने, सानो 12-13 जना 12-13 जना अट्ने चाहिँ दुईटा चुला हुन्छन् त्यहाँ। त्यहाँनिर तपाईँको चाहिँ बाउले छोरीलाई पञ्जनी गर्दा ज्वाइँलाई दिँदाखेरि चुलोबाट निकाल्छ एउटा चुलोमा, त्यही चुलोमा फेरि हुल्नलाई अप्ठ्यारो नहोस् भनेर अर्को चुलोमा हुलेर अब यतै आफ्नै घर बसोस्, अमेरिका क्यानाडा बेलायत जहाँबाट पनि आएर त्यहाँ हल पनि हुन्छ, व्यवस्थित तरिकाले त्यहाँ गर्ने तरिकाकै हामीले एउटा अग्रजहरूको विचारसहित समेटेर हामीले दुईटा माङखिम पनि बनाउँदैछौँ। र पाछाहरू लगायत कार्यक्रम तपाईँ हामी सबैले यो चाहिँ टिकाउने हो। एउटा चाहिँ अर्को के भन्दै त्यहाँ राखेका छौँ भने त्यहाँनिर अर्को चाहिँ के छ भने पाहुना घर, बान्तावा खिमको सम्मेलन अरूको कसैको हो, एउटा पाहुना घर बनाइयो भने यहाँ चाहिँ एउटा कोठाको एउटा रुमको चाहिँ 3000 2200 दिनको त तिर्नु परेन, त्यहाँ सजिलो हुन्छ, सस्तो। त्यो भवन पनि कमसेकम सुरक्षित त गर्नुपर्छ। म्यानेजमेन्ट त्यहाँको सबै एक ठाउँमा जुट्यो भने त्यहाँ भोलि ड्युटी होला, कम्प्युटर चाहियो। हरेक अहिलेको परिस्थितिमा सबै पाछाले धेरै तपाईँहरूले घर बनाउँदै जानुभयो। जग्गा खरिदमा हाम्रो 52,83,000 लागेको छ, जग्गा किन्नु पर्यो। त्यस कारणले यस्तो झन्झटमा नफसेर हामी एकजुट हुन सक्यो भने एक ढिका हुन्छ। भाषा संस्कृतिमा हामीलाई राज्यबाट दमन भयो भने, हाम्रो हक अधिकारहरू समानुपातिक हक अधिकारहरू खोसियो भने एउटा एक ढिका भनेको एक ढिका हो क्या, ठुलो हिस्सामा हुनु र तपाईँको एउटा हरेक कुराहरू आन्दोलनबाट मात्र आज अधिकारहरू प्राप्त भएका छन्। 2047 सालको 46 सालको जनआन्दोलन, तपाईँको 2063 को आन्दोलन, यी आदि कुराहरू जोड्ने हो भने भोलि किराँतीहरूको आफ्नो पहिचान गुम्दै जाने। अर्को कुरा, यी हक अधिकारहरू नखोसियोस् हुनको लागि पनि हामी एक ठाउँमा उठ्न जरुरी छ र भाषा यसरी संरक्षण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, निर्माणाधीन किराँत राई बान्तावा खिम बान्ता भाषी पाछा उपपाछाहरूले सामूहिक सम्पत्तिको रूपमा अपनत्व गर्ने भन्ने सवालमा छ। रिता, यो एक एकवटा पेपर चाहिँ सबैलाई बाँड्न अहिले कता छ होइन, तलको एउटा र माथिको होइन, त्यो वितरण दुई खालको छ है त्यहाँ, दुई खालको, एउटा कार्य प्रस्ताव भन्ने एउटा होइन, पहिलो चाहिँ माथिको। यो म कार्य प्रस्तावको सिलसिलामा गइरहेको छु। बान्तावा खिम बन्दैछ, सबैले अब पाछा लगायत व्यक्तिले हामी लगानी गर्ने सकेको अनि सबैको त्यो बान्तावा भाषीहरू सबैको सम्पत्ति हो। म आज हामी सङ्घर्ष गरिरहेको छौँ, मेरो होइन, व्यक्तिगत मेरो होइन, मेरो त घर सानो झुपडी भए नि इटलीमा छ। तपाईँ हाम्रो आफ्नो व्यक्तिगत आफ्नो घर छ, तर हाम्रो सामूहिक घर भनेको किराँत राई बान्तावा खिम हो होइन। खिमलाई हामीले सामूहिक तौरबाट पाछाहरूले पनि अपनत्व गरेर सबै व्यक्ति बान्तावाले हामीले यसलाई साझा सम्पत्तिको रूपमा लिने र हामी लगानी गर्ने। एक्लै एक्लै पाछाले लगानी गर्नुभन्दा यसमा लगानी गर्दाखेरि राम्रै हुन्छ, एउटा शक्ति हुन्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। र पाछाहरूले विशेष गरेर तपाईँहरूले हामीले यहाँ आजसम्म गऱ्यौँ, हङकङबाट लगभग 50 लाख जति हाराहारीमा फेसपेजबाट पैसा उठेर आयो, जग्गा खरिद गर्यो 52,82,000को। त्यसपछि युकेबाट केही रकम आएको छ। अनि तपाईँ हामीले यहाँ चाहिँ केही रकमहरू उठायो भने हामी पाछाहरूले दियो भने पाछा आउन आए पनि नआए पनि सबैको लगानी हुनुपर्छ भने किराँत राई बान्तावा खिमको हाम्रो धारणा। व्यक्तिहरूले पनि दिनै राखेको भएको छ मोटामोटी, तर भने जस्तो सङ्कलन चाहिँ भइराखेको अवस्था छैन। अब यहाँनिर मैले सुनेको थिएँ, एकजना चामलिङ नेताज्यूले भन्नुभएको थियो, ज्ञान किराँतीले इटहरीमा बान्तावा खिम जग्गा खरिद गरेर डिपिआर बनाएर अगाडि बनाउँदै लगे, पछि चामलिङहरूलाई पनि दबाब सिर्जना भयो भनेर मात्र मलाई 4-5 महिना अगाडि मात्र उहाँले भन्नुभएको थियो। अहिले उहाँले 2 महिनाको बिचमा, 3-4 महिनाको बिचमा 2 करोड जति बोलकबल भइसकेको छ, उनीहरूको उठ्दैछ भन्ने सुनेको छु। त हामी लगानी गर्न नि डराउँछौँ। हिन्दू मन्दिरतिर मान्छेले करोड करोड दिन्छन्, छेत्री बाहुन लोभी भन्छौँ हामी, सही ठाउँमा उनीहरू लोभी रहेनछन्, जग्गा दिन्छन् दाता, करोड करोड पैसा दिन्छन्। हिन्दू मन्दिर हिन्दूहरूको जस्तो हाम्रो पनि त माङखिम मन्दिर हो त, किन हामी मुठी नखोल्ने? यहाँ अप्ठ्यारो परिसक्यो क्या ज्ञान किराँती व्यक्तिगत। यहाँ धेरै भनिरहँदा के केसम्म गरिएन, हरेक उतार चढावहरू भोगेर कष्टका साथ अगाडि बढिरहेछौँ। तपाईँको 6 कट्ठा जति त्यो भवन बन्दै गरेको नम्बर आसपास जग्गा छ, दक्षिणपट्टि 1 बिघा 1.5 बिघा जति तपाईँको सांस्कृतिक पार्क हामीले बनाएको छौँ। रातारात तपाईँको त्यो चाहिँ बाल्टिनबाट पानी खनाए जस्तो चाहिँ तपाईँको हुँदाखेरि बिरुवा ल्याइकन रोपेर खुसु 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 म राति पनि भएन दिन पनि भएन रोपिरहेँ। टाढो टाढोको साथीहरूले भ्याउनुहुन्न, समय दिन निकै महँगो हुन्छ इटहरीमा। भनेपछि उँधौली उभौलीमा त्यहाँ हजारौँ मान्छे आउँछन्, कार्यक्रम गर्छौँ, साकेन्वा साकेला आदि। त्यो हाम्रो राम्रो सुन्दर आफ्नो घर खिम अगाडि चाहिँ तपाईँको हरियाली सांस्कृतिक पार्क भयो भने अहिले वाबु 15 फिटको उचाइको वाबु डिपिआरमा समेट्दैछौँ हामीले। त्यो हाम्रो त्यो तल्लोपट्टि सांस्कृतिक पार्कमा हामी अब वैधानिक तरिकाले जानुपर्छ। त्यहाँ साकेन्वा थान भोग दिँदै नै गरी भोजपुरको आमचोकको पाराको चाहिँ हामीले त्यहाँ काम्ने नै सक्कली नाछौँ निस्किएको छ। त्यहाँ सुरुमा सित्तैमा टिका लगाइदिने गरी राखेको ख्याल ख्यालमा भरे काम्न थालेर त्यो विद्या निस्केछ र तपाईँको बौलाउन थाल्यो, झ्यालबाट हाम फाट्दै आधा रातमा कुद्न थालेपछि यति उत्तर चढाव भयो मलाई, गरिब मान्छे गाउँमा जानलाई अप्ठ्यारो, पैसा छैन, आफूसँग छैन, यही भवनमा खालिसक्यो भइसक्यो, धामी कमा लैजा, माता कहाँ लैजा, गाउँ पठा, मेरो कुल बिग्रियो, यति हैरान खेलायो, रुँदै आउँछन् त्यो उसको परिवार। यस्तो खालको पनि हाम्रो किराँतमा शक्ति रहेछ भन्ने मैले बुझेको छु। त्यस्तो निस्क्यो, त्यहाँ निस्किदियो, धेरै गाली खाएँ मैले त्यहाँ चाहिँ, केमा लाउनु भयो यस्तो भयो, अर्कोले नि घोच्याउने अर्कोले नि घिच्याउने, मलाई नराम्रो त गरेको थिइनँ। यस्तो कुराहरू धेरै कुराहरू भइरहेको छन्।
यो अर्कै हो।
ठुलो उपलब्धिमा हामी जाँदैछौँ। आज धेरैजसो मलाई साथ दिने मेरो परिवार रिता छ, रिता राणा। म धेरैजसो मिहिनेत गर्न खोज्छु, साथीहरूको पनि सहयोग छ। भाषीहरू धनी हुनु हो त्यो भनेको मेरो होइन भने तपाईँको हो, सबैको, मेरो त होइन। म त मेरो कार्यकाल पुगेपछि त यहाँ त सधैँ मलाई राख्दैन पनि, म आफै बस्दिनँ। त्यस कारणले।